मानिसहरू आफ्नो जन्मदिनमा साथीभाइ मिलेर पार्टी गर्ने, पैसा खर्च गरेर खानपिन गरी जन्मदिन मनाउने गर्छन्। तर बेलबारी नगरपालिका वडा नम्बर 1 निवासी युवा समाजसेवी माधबराज थापाले आफ्नो जन्मदिनको खर्च कटाएर बेलबारी बहुमुखी क्याम्पसको विपन्न वर्ग शैक्षिक सहयोग अक्षय कोषका लागि 51,100 रुपैयाँ सहयोग गरेका छन्। थापाले अरूले पनि आफ्नो फजुल खर्च बेलबारी बहुमुखी क्याम्पसको विपन्न वर्ग शैक्षिक सहयोग अक्षय कोषमा जम्मा गर्न सक्यो भने बेलबारीका विभिन्न वर्गका विद्यार्थीहरू उच्च शिक्षा लिनबाट वञ्चित हुनु पर्दैन भन्ने उद्देश्यले गरिएको बताए।
मैले यस बेलबारी बहुमुखी क्याम्पसले जुन विपन्न विद्यार्थीहरूको अक्षय कोष निर्माण गरेको छ, त्यसमा केही मेरो जन्मदिनको अवसरमा मेरो तर्फबाट पनि केही त्यो कोष वृद्धिका लागि सहयोग होस् भनेर मैले जन्मदिनको अवसरमा केही आफ्ना केही कुराहरू त्यहाँ जोड्न चाहिरहेको छु। र विशेष गरी यो मैले यो आजै किन गरेँ, हिजो अस्ति किन गरिनँ भन्दा कम्तीमा हाम्रो यस बेलबारी समाजका धेरै साथीहरूले चाहिँ यो बेलबारी विपन्न छात्रवृत्ति कोषमा चाहिँ सबैले आफूले जन्मदिनका फजुल खर्चहरूलाई काटेर हामीले यो कोष वृद्धि गऱ्यौँ भने पक्कै पनि यो बेलबारी बहुमुखी क्याम्पसले भोलिका दिनमा जीवन्त पाउँछ र धेरैभन्दा धेरै विद्यार्थी, विपन्न विद्यार्थीहरूले चाहिँ छात्रवृत्ति पाएर यस कलेजमा पढ्ने अवसर मिल्छ भनेर मैले एउटा सन्देशमूलक हिसाबले पनि आज यही दिनमा मैले आफ्नो एउटा कार्यक्रम राखेको छु।
आजै बेलबारी नगरपालिका वडा नम्बर 3 निवासी भगवती माविका पूर्व शिक्षक दधिराम ढुङ्गानाले पनि 11,100 रुपैयाँ जम्मा गरेका छन्। बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भूपेन्द्र प्रसाद कोइरालाका अनुसार बालबालिकाहरूले शिक्षामा योगदान पुर्याउने गरी स्थापित गरिएको विपन्न वर्ग शैक्षिक सहयोग अक्षय कोषका लागि असार मसान्तसम्म 1 करोड पुर्याउने लक्ष्य रहेको छ भने 20 लाख भन्दा बढी जम्मा भइसकेको बताए। साथै क्याम्पसमा 6000 सुपारीको बिरुवा रोप्ने तथा क्याम्पसलाई सौन्दर्यकरण गर्नका लागि बगैँचा निर्माणका लागि पनि विभिन्न संघ संस्थालाई क्याम्पस प्रमुख कोइरालाले आह्वान गरेका छन्।